नेचुरल फार्मिङ युट्युब च्यानल अर्थात् प्राकृतिक खेती युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत छ। अहिले यो मसिनो म चाहिँ सानो अकबरे हजुरहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ डोलो टाइपको अकबरे हो र यो चाहिँ इलामे अकबरे हो, स्पेसली इलामबाटै आएको अकबरे हो। यो चाहिँ गोलो डल्ले, उताको चाहिँ रानी राखे चाहिँ अलिकति लाम्चो हुन्छ, यो चाहिँ डल्ले टाइपको हुन्छ, गोलो डोलो पनि हुन्छ, डल्ले पनि हुन्छ। यो म तपाईँलाई देखाउँछु, यस्तो खालको हुन्छ यो चाहिँ। र यो चाहिँ अलिक पछाडि रोपेको, अहिले भर्खर अलिअलि फल्दै फ्लावरिङ फ्रुटिङ छ, हेर्न सक्नुहुन्छ। यो टनेलभित्र है मैले गरेको चाहिँ, टनेल बाहिर गर्दाखेरि चाहिँ पानीको मात्रा बढी भयो भने यहाँ पनि पानी बढी भएर यसरी डोब्रेर बसिरहेको छ, नबढिकन बसिरहेको। त्यसैले पानीको निकासा हुनु पर्यो। अर्को कुरा मैले भने अर्ग्यानिक अथवा प्राकृतिक खेती हुनलाई मल्चिङ हाल्नु भएन। मल्चिङको पैसा मलमा सदुपयोग गरे हुन्छ, बरु ट्राइकोडर्मा स्युडोमोनासमा खर्च गरे हुन्छ र अर्को गोडमेलमा मान्छे राखे हुन्छ। यहाँ हाम्रो त्यति घाँस छैन, गोडमेल गर्नु पऱ्यो। गोडमेल गऱ्यो भने हुन्छ। अब हेर्ने यतिकै भइरहेछ, मजाले फलिरहेछ। त्यसैले हजुरहरूले मल्चिङ राख्दाखेरि चाहिँ अस्ति भक्तपुरमा गोलभेडा पनि समस्या आयो भन्ने सुनेको थियो एउटा अङ्कलले। अनि केदार बुढा थियो कि समथिङ कसले विज्ञहरूले चाहिँ त्यो निकालिदिनु होला, झन् बाफियो भन्ने कुरा गर्नुभएको थियो भन्दै थियो। त्यसैले तपाईँहरूको जो जसले हेर्नु भएको छ, मलाई लाग्छ त्यो चाहिँ मल्चिङले झन् हामी सोध्छौँ मल्चिङ राखेपछि पानी कम हुन्छ होला, बच्छ होला भन्ने, तर त्यो होइन। तलबाट जमिनबाट पानी त रसाइरहेको हुन्छ। पहिला मैले पनि मल्चिङ राखेरै अकबर रोपेको थिएँ खुल्लामा, तर त्यसो गर्दा नि बाँचेन मल्चिङ, के अरे अकबरे बचाउन सकिएन। मल्चिङ राखेर झन् पुरै मरेर गयो। त्यसैले हामीले प्राकृतिक रूपमा खेती गरौँ। यदि मल्चिङको सट्टा तपाईँले पात पतिङ्गरहरू पाउनुभयो भने पात पतिङ्गरहरू बिछ्याउनु होला, त्यो चाहिँ तपाईँहरूको लागि हितकर हुन्छ, राम्रो हुन्छ। र यसलाई सबभन्दा बढी थ्रिप्स व्हाइट फ्लाईले दुःख दिन्छ। मैले त्यहाँ दिइसकेको छ, त्यसमा म सञ्जीवनी झोलमल हिजै हाल्ने नै भ्याएको छैन। त्यसैले सञ्जीवनी झोलमल हालेपछि त्यो पनि रिकभर भएर आउँछ। यहाँ पनि थ्रिप्सले हानिसकेको अवस्था छ, हेर्नु होला। यस्तै हो गोलभेडा के अरे तपाईँहरूको पनि त्यस्तो भयो होला, थ्रिप्सले व्हाइट फ्लाईले। त्यसैले यहाँ चाहिँ सञ्जीवनी झोलमल अब म हाल्छु एकछिन पछाडि। यसरी हामीले खेती गर्दाखेरि ध्यान दिनुपर्छ। अब वर्षायाम चाहिँ अलिक बढी हुन्छ, त्यसैले वर्षायाममा चाहिँ जोगाउन अरू बालीभन्दा खोर्सानी बाली अझ गाह्रो हुन्छ तपाईँहरूले नढाँटिकन भन्दाखेरि। र अर्को भनेको ट्राइकोडर्मा स्युडोमोनास चाहिँ हालिदिनु होला तपाईँहरूले। मैले पनि यहाँ जरामा अहिले आज ड्रिपबाट पानी छोडिदिएको छु, अस्ति छोडेको छैन, अब छोडेको छु। ट्राइकोडर्मा स्युडोमोनास चाहिँ आज मात्रै मैले मल्टिप्लाई गरेको छु, मल्टिप्लिकेसन। त्यसको लागि अब आज भोलितिर बिहानतिर एकचोटि हालिदिन्छु म Trichoderma Pseudomonas plus liquid fertilizer जीवामृत मिसाएर हालिदिन्छु, जसले गर्दाखेरि फ्युजारियम ब्याक्टेरिया विल्ट पनि समस्या आउँदैन। त्यसको साथसाथै माटोको माध्यमबाट सर्ने रोगहरूलाई कन्ट्रोल हुन्छ। र अर्को कुरा भनेको बिरुवालाई खाद्य तत्त्व प्रदान गर्छ, जुन सञ्जीवनी जुन जीवामृतले चाहिँ मजाले खाद्य तत्त्वको उपयोग गर्न पाउँछ। जसमा हामी गोबर युज गर्छौँ, गोबरमा चाहिँ त्यहाँ सल्फर जति बिरुवाले चाहिने 16वटा तत्त्व पनि सजिलै प्राप्त गर्न सकिन्छ। जीवामृत बनाएपछि त्यो पाकेको झोलमल हो, जुन चाहिँ बिरुवाले सजिलै तुरुन्तै रिसेन्टली हामीले फेदफेदमा हालिदिने बित्तिकै उपयोग गर्छन्। मैले बारम्बार अस्ति पनि भन्ने गरेको छु, बिरुवाले लिने भनेको चोक्टा अथवा ठोस रूपमा बिरुवाले कुनै पनि बिरुवाले खाना लिँदैन, उनीहरूले लिने भनेको तरल रूपमा हो। त्यसैले हामीले तरल रूपमै, तरल फर्ममा, लिक्विड फर्ममै हामीले दियौँ भने सजिलै बिरुवाले उपयोग गर्छन्, जसले गर्दाखेरि बिरुवालाई छिटो लाग्छ र उत्पादन राम्रो हुन्छ। अब मेरो त्यहाँ बनाएको जीवामृतमा चाहिँ तोरी पिना पनि हालेको छु, जसले गर्दा त्यहाँ माइक्रोन्युट्रियन्टको काम प्रशस्त हुन्छ र तुरुन्तै यो फुलहरू फलमा परिणत हुन्छ। मैले योभन्दा अगाडि नै टमाटरमा पनि मैले प्रयोग गरिसकेको छु। झन् यो के अरे खुर्सानीहरूमा त तुरुन्तै अब यो फुल छ अड्किरहेको छ, तुरुन्तै फ्लावर के अरे फ्लावरबाट तुरुन्तै फ्रुटमा परिणत हुन्छ। यो चाहिँ इलामे अकबरे हो। यो अघि अस्ति त्यहाँ उता मेरो उताको भन्दा यो चाहिँ पातलो रोपेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। 3-4वटा मात्रै हाँगा आएको छ। यो चाहिँ 2G cutting मात्रै भएको छ, 3G गरिएन, यसलाई चाहिँ ढिलो पनि भयो होस् भनेर मैले छोडिदिएँ। पातलो छ उताभन्दा, सिङ्गल लाइनमा सिङ्गल बोट रोपेको छु र पछि अस्ति भर्खरै रोपेको। र अब यो चाहिँ कस्तो फल्छ, कसरी फल्छ भनेर यो चाहिँ इलामे है, तपाईँहरूलाई मैले अघि पनि देखाएँ। यो चाहिँ डल्ले, उताको रागे रानी, यो चाहिँ इलामेलाई हेर्नु। यो चाहिँ यस्तो टाइपको। तपाईँहरूको फार्ममा कस्तो छ त्यो पनि मलाई जानकारी गराउनु। यो चाहिँ यस्तो छ डल्ले, ल एउटा त झऱ्यो पनि, ए यो टाइपको छ, यो चाहिँ इलामे हो। अब मैले सुनेको तपाईँहरूलाई पनि अस्ति पनि मैले भिडियोमा बारम्बार भन्ने गरेको छु, अकबरे चाहिँ 7-8 थरीको मैले सुनेको छु। र मका यहीँ यो इलामे भयो, रागे भयो, दुई थरी भयो, अब अर्को आकाशे गाईथुने मैले सुनेको 4 थरी भयो। यहीँ मका 3-4 थरीको छ, एउटा यो भयो, दुई थरी त्यो भयो, अर्को त्यो गाईथुने झन् तल झुन्डेको, अर्को आकाशे, त्यो 4 थरीको त यहीँ छ लगभग। र मैले बुझेको सुनेको अनुसार अकबरे चाहिँ 6-7 थरीको पाइन्छ भन्ने छ। र नेपाली बजार हामी नेपालीलाई चाहिँ पिरो चाहिन्छ र यो इलामे भन्दा नि पिरो चाहिँ रागे छ। सुरुमा खाँदा चाहिँ गुलियो जस्तो फिलिङ हुन्छ, खाइसके पछाडि तपाईँको एकदम बेजोडको मस्त पिरो भनेको रागे। तपाईँहरूले चाखिहेर्नु, खाइहेर्नु होला। यो मैले पनि अन्यत्रबाट मगाएको हो। त्यसैले हामीले खेती गरौँ, जैविक प्राकृतिक प्राङ्गारिक खेतीमा फोकस गरौँ। यहाँ चाहिँ अस्ति मैले गाई बाँधेको थिएँ, त्यो त गाईलाई ठाउँ साँघुरो भयो भने मैले उता सारेर यहाँ गाई बाँधेको ठाउँ भएर कुखुराको मल थोरै हालेको छु, अनि गाईको मल छ भनेर हालेको, तर अलिक भने जस्तो चाहिँ आएको छैन। कुखुराको मल अलिक बढी हाल्नुपर्ने, मैले अलि हौसिन्छ कि अलिक बढी हुन्छ कि भनेर त्यति हालेको छैन। त्यसैले ठिक्क बिस्तारै सुस्त आइरहेको छ। अब हेरौँ यसरी। अब तपाईँहरूकोतिर कस्तो छ? अब थाहा नगरपालिका साथीले पनि एउटाले अघि कमेन्ट गर्नुभएको छ, थाहा नगरपालिका पानी बढी भएर त्यहाँ चाहिँ मरेको भन्ने बिरुवा धेरै मरेको छ भन्ने कुरो सुन्न आयो। दुःखद लाग्दो कुरा हो। तर खुर्सानी चाहिँ संवेदनशील हो। एकचोटि हामीले ओइलाएपछि ओइलायो ओइलायो, त्यसैले त्यसको लागि मैले भने तपाईँहरूलाई थोरै ओइलाएको छ भने, भर्खर ओइलाउँदैछ भने चाहिँ बजारमा गएर हाइड्रोजन पेरोक्साइड लिएर एकचोटि ट्राई गर्नु होला। मैले चाहिँ ठ्याक्कै ट्राई चाहिँ गरेको छैन। हाइड्रोजन पेरोक्साइड चाहिँ कटिङमा चाहिँ प्रयोग गरेको थिएँ। तपाईँको औजारहरू सरसफाइ गर्नु पऱ्यो भने चाहिँ सजिलै निट एन्ड क्लिन हुन्छ, तर हात चाहिँ सेभ गर्नुपर्छ, नत्र हातमा पनि पोल्छ त्यसले। त्यो ल्याएर 2 ml जति तपाईँको हाल्नुभयो भने पर लिटर पानीमा, अनि फेद फेदमा ड्रेन्चिङ गर्नुभयो भने मलाई लाग्छ केही चाहिँ बाँच्ने सम्भावना हुन्छ। नत्र बजारमा गएर फङ्गिसाइड, प्लान्टोमाइसिन लगायत अन्य एग्रोभेटले दिएको प्रयोग गर्नुहोस्, कुनै पनि रोकथाम हुँदैन, त्यो मर्ने दिनचर्या चाहिँ चलिरहेको छ। त्यसैले हाइड्रोजन पेरोक्साइड ल्याएर ड्रेन्चिङ गर्नु, त्यसको 1-2 दिन पछाडि स्युडोमोनास ल्याएर फेरि त्यसलाई दुईचोटि जति ड्रेन्चिङ गर्नु अनि स्युडोमोनास फेरि हालिदिनु। मलाई लाग्छ त्यसले केही तपाईँहरूको कन्ट्रोल हुन्छ। अथवा पहिला नै हामी अब के हो जमिन व्यवस्थापन गर्छौँ, जमिन व्यवस्थापन गरेर चाहिँ हामी आफ्नै ढङ्गले रोपिदिन्छौँ, जसले गर्दाखेरि यो समस्या नै आउँछ। पहिला ट्राइकोडर्माहरू स्युडोमोनासहरू हामी हाल्दैनौँ, ए भइहाल्छ भइरहेछ भन्ने हुन्छ हाम्रो कन्सेप्ट, हाम्रो खेती त्यही पारा हुन्छ। त्यसैले त्यसलाई पनि हामीले मध्यनजर गरेर जमिन व्यवस्थापनमा ट्राइकोडर्मा स्युडोमोनास हालेर म्यानेजमेन्ट, फार्म म्यानेजमेन्टमा मलखादको व्यवस्थापन गर्ने बेला अनि पछि पनि बेला पटक पटक ड्रेन्चिङ गरिदिने ट्राइकोडर्मा स्युडोमोनास चाहिँ प्रत्येक पटक मैले भने घरमै बनाउन सकिन्छ। मेरो अरू त्यो भिडियो लिङ्क डिस्क्रिप्सनमा त्यहाँ पनि गएर हेर्नु होला। ट्राइकोडर्मा स्युडोमोनास घरमै बनाउन सकिन्छ, एकचोटि किनेर ल्याउनुहोस्, बनाउनुहोस्, नभए म कहाँ लिन आउनुहोस्, म दिएर पठाउँछु भनेको छु। हामीले यसरी खेती गर्नुपर्ने हुन्छ। अब तपाईँहरूको खुल्लामा गर्ने भएपछि किन खर्च गर्ने, खुल्लामा भइरहेछ भन्ने हुन्छ। अब खुल्लामा गर्दाखेरि चाहिँ तपाईँको म त त्यही भन्छु, के अरे प्लास्टिकभन्दा सम्भव छ तपाईँहरूतिर भने पात पतिङ्गरले मल्चिङ गर्नुहोस्।
अझ पाइन्छ भने उखुको के भन्छ त्यसलाई, छोकडा अथवा जुन पेलेर उखु पेलेर निकालेको हुन्छ नि त्यो, त्यसको ड्रेन्चिङ गर्नु, त्यसको मल्चिङ गर्नुहोस्। त्यसरी गर्नुभयो भने त्यो झन् बेटर हुन्छ। हुन त नेपालमा अध्ययन गर्दैन, कसैलाई थाहा पनि हुँदैन। अनि माटो परीक्षण हुन्छ, माटो परीक्षणले केही थाहा हुँदैन। मैले यो कुरा पहिला पनि भनेको थिएँ, यदि माटो नै परीक्षण गर्ने हो भने जमिनभन्दा 10 फिट तलको माटो परीक्षण गर्ने, त्यहाँ एज अ होल माइक्रोन्युट्रियनहरू हामीले उपलब्ध अथवा प्राप्त गर्न सकिन्छ, देख्न सकिन्छ। त्यो 10 फिट तलको माटो माथि ल्याउने काम केले गर्छ त भन्दाखेरि गड्यौलाले गर्छ। त्यसैले जमिनमा गड्यौलाको भूमिका सक्रिय बनायो भने अरू खाद्य तत्त्व त्यति दिनै पर्दैन। यो त अझ हाइब्रिड होइन, लोकल अकबरे हो, त्यसैले मजाले फल्छ। हाइब्रिडलाई चाहिँ अलिक बढी मल चाहिन्छ। हाइब्रिडको दाँजोमा यो चाहिँ मजाले गाईबस्तुको मल प्रशस्तै हाल्नुहोस्। जमिनमा, आफ्नो जमिनमा गड्यौलाको सङ्ख्या अथवा गड्यौलाको रोल बढाइदिनुहोस्। गड्यौला बढेपछि अरू मसिना सजीव मित्र जीवहरू अरू पनि अटोमेटिक बढ्छ। त्यो मित्र जीव बढ्यो भने तपाईँको त्यहाँ केही चिजको पनि जरुरत पर्दैन। गाईबस्तु गोबर बढी पर्नु, क्याल्सियम, फस्फरस, पोटास अग्रम बग्रम टनक्कै पाइन्छ त्यहाँ, त्यसले यत्तिकै बिरुवा बढेर आउँछ। अब हामी के गर्छौँ, युरियाको भरमा खेती गर्छौँ। अझ मान्छेले डिएपी पोटास पनि हाल्दैन, अनि हलहलिन्छ बिरुवा, अनि पटक पटक भाँच्छ यो यस्तो, यो पिडिक पिडिक एकदम कमलो हुन्छ, युरियाले नरम बनाउँछ, जसले भाँच्छ, भाँचेपछि फलेको चिज भाँचेपछि के भयो, लस हो। त्यसैले युरिया पनि कम प्रयोग गर्नु होला। अहिले प्रयोग नै गर्नुहुन्छ भने दुई तिन चार पटक गरेर प्रयोग गर्नु होला। हामी के गर्छौँ, ए कसले झन्झट गर्छ भने पहिला डाङडुङ छरिदियो, प्रयोग गर्यो, खेती गर्यो, त्यसले गर्दाखेरि हामीलाई आफैलाई असर पुऱ्याएर हुन्छ। त्यसरी नगरिकन खेतीमा अलिकति ध्यान दिनु होला। मैले यो छोटो मेरो भर्खरको यो चाहिँ इलामे अकबरे डल्ले खुर्सानी, इलामे डल्ले खुर्सानीको बारेमा अथवा डल्ले अकबरे खुर्सानीको बारेमा तपाईँहरूलाई जानकारी गराएँ। कस्तो लाग्यो भिडियो सुनेर प्रतिक्रिया दिनुहोला। र मेरो यो च्यानल युट्युब च्यानललाई तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गरेर कमेन्ट गरिदिनु होला। मैले बारम्बार भनेको छु ट्राइकोडर्मा स्युडोमोनास। अझ त्यति गर्न सक्नु भएन भने तपाईँले जीवामृत बनाउने बेलामा जङ्गलको, एकदम जङ्गलको प्योर अर्ग्यानिक भर्जिन जङ्गलको माटो ल्याएर प्रयोग गर्नुहोस्, जसले गर्दाखेरि ट्राइकोडर्माको आवश्यक पनि पर्दैन। जङ्गलको माटोले नै तपाईँको राम्रो रोल प्ले गर्छ यदि भर्जिन जङ्गलको राम्रो माटो छानेर ल्याउन सक्नुभयो भने। सक्नुहुन्न भने त्यो बनाएको जीवामृत सँगसँगै ट्राइकोडर्मा स्युडोमोनास पनि प्रयोग गर्नुहोला भन्दै मैले मेरो यो छोटो म जानेको अहिले मेरो भइरहेको यो इलामे अकबरे यो पनि थोरै यसपालि बिउको लागि पनि ट्रायल गरौँ कि भनेर पनि यहाँ छुट्टै लगाएको हो। अब यसले कस्तो प्रतिफल दिन्छ त्यो पनि हेर्नलाई उ गरे। अब हेरौँ, भर्खर आइरहेछ। अब काठमाडौँमा बिस्तारै दिनादिन जाडो त बढ्दैछ, तर पनि हेरौँ। र अर्को कुरा भनेको कतिको फल्छ यसले त्यो हेर्नको लागि पनि उ गरेको हो। र अर्को भनेको मैले तपाईँलाई भनिरहेको छु, अब माउरी पनि मैले बिस्तारै यहाँ ल्याएर पाल्दैछु पोलिनेसनको लागि, परागसेचनको लागि भन्दै मैले छोटो भिडियो अथवा छोटो अकबरे खुर्सानी सम्बन्धी जानकारी गराएँ। हजुरहरूले सुनिदिनु भयो, हेरिदिनु भयो, त्यसको लागि धन्यवाद भन्दै मैले बारम्बार भनेको छु, गाउँको पैसा गाउँमा, देशको पैसा गाउँमा, विदेशको पैसा गाउँमा, राष्ट्रको पैसा गाउँमा, अन्तर्राष्ट्रिय पैसा गाउँमा कमाउने अथवा आय आर्जन गर्ने आधारहरू तयार पारौँ र घरेलु जैविक विषादी, जैविक झोलमल, जैविक कम्पोस्ट मलको प्रयोग गरौँ अथवा घनजीवामृतको प्रयोग गरौँ र स्वस्थ उत्पादन गरौँ, उपभोक्तालाई नै खुसी दिलाउँ भन्दै यो छोटो भिडियो यहीँ समाप्त गरेँ। जय देश, जय किसान, जय कृषक, जय उत्पादन, जय उत्पादक, जय नेपाल।